दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि निकै दुखद खबरका साथ उपस्थित भएका छौँ। राजावादीलाई जरिवाना काठमाडौँ महानगरपालिकाले तिराउने भएको छ। दर्शक महानुभावहरू, रविन्द्र मिश्र र धवल शमशेर राणालाई भेट्न प्रहरी परिसरमा अध्यक्ष राजेन्द्र लिङदेल र ज्ञानेन्द्र शाही पुगेका छन्। दुर्गा प्रसाईको आरटीएफ कमान्डर राज भण्डारी पक्राउ परेका छन्। यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीलाई माधव कुमार नेपालले झोकिँदै प्रश्न गर्दै तपाईँको आदेश प्रहरीले किन नमानेको हो भन्दै प्रश्न गरेका छन्। तिनकुने घटनामा फोटो भिडियो हेर्दै धमाधम पक्राउ गर्दै अहिलेसम्म कति प्रहरीले पक्राउ गरिसक्यो त यसबारे पनि विशेष रिपोर्ट छ। पत्रकार रजकको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशैभरि प्रदर्शन भएको छ। भाटभटेनीमा भएको लुटपाट नियोजित भएको मिनबहादुर गुरुङले बताएका छन् भने पूर्व राजामाथि कारबाही भए देशभरका नागरिकले विरोध गर्ने राजतन्त्र समर्थकहरूले चेतावनी दिएका छन् भने के पक्राउ पर्लान् त पूर्व राजा ज्ञानेन्द्र शाह, यसबारे विशेष रिपोर्ट छ। तिनकुनेमा सञ्चारकर्मी र गृह सञ्चार गृहमाथि भएको आक्रमणको अध्ययन गर्न समिति गठन गरिएको छ। ज्ञानेन्द्र बारे देउबाले अहिले त यस्तो गर्छन्, राजा बने के गर्लान् भनेर अभिव्यक्ति दिएका छन्। यसबारे फेरि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता तिनकुनेबाट भागेर धर्मगुरु पुष्कर खतिवडाको घर पुगेका थिए दुर्गा प्रसाई भने त्यहाँबाट स्याउ र केरा खाएर कहाँ निस्कियो त यसबारे विशेष रिपोर्ट छ। भित्र मान्छे छ भन्ने थाहा हुँदाहुँदा पनि आगो लगाए नागरिकको ज्यान जोगाउन बल प्रयोग गर्नु परेको गृहमन्त्रीले बताएका छन्। पुष्कर खतिवडाको घरमा स्याउ र केरा खाएपछि मोबाइल अफ भएर कता लापत्ता भए त यसबारे विशेष रिपोर्ट छ। तिनकुनेको घटना दोषी कारबाहीको दायरामा ल्याउन प्रचण्डले पनि माग गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शुक्रबारको प्रदर्शन ज्ञानेन्द्र शाहकै योजनामा भएको बताइएको छ भने कडा कारबाही नेकपा माओवादी केन्द्रले माग गरेको छ भने तिनकुनेमा रविन्द्र मिश्र र धवल शमशेरको भूमिकाबारे राप्रपामा आपत्ति जनाइएको छ। बैठक बस्दैछ। राजावादीले आगजानी गरेको एकीकृत समाजवादी पार्टीको कार्यालय गृहमन्त्री पुगेका छन्। के के भयो त यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईको आरटीएफ कमान्डर राज भण्डारी पक्राउ परेका छन्। तिनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स आरटीएफ भनिने समूहका कमान्डर मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच उनलाई बालाजु क्षेत्रबाट आज पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, शुक्रबार तिनकुनेमा राजभण्डारीहरूले तथा राजावादीहरूले गरेको प्रदर्शनमा राजभण्डारी पनि सहभागी थिए। प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। उनले आजै मात्र पत्रकार मृत्युको कारण राज्य पक्ष भएको आरोप लगाउँदै फेसबुक स्ट्याटस राखेका थिए। प्रहरीले राजावादीहरूको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा र स्वागत नेपाल लगायतलाई शुक्रबार नै पक्राउ गरेको बताइएको छ। शुक्रबार तिनकुनेको हिंसात्मक आन्दोलनमा ढुङ्गामुढा गर्ने धर्मगुरु पुष्कर खतिवडालाई पनि बिहान प्रहरीले नियन्त्रणमा लिएको बताइएको हो। दर्शकबिन, यता भने पुष्कर खतिवडाको घरमा स्याउ र केरा खाएपछि मोबाइल अफ गरेर दुर्गा प्रसाई हराएको खुलासा भएको छ। तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनपछि भागेका दुर्गा प्रसाई इमाडोलमा रहेको विवादास्पद धर्मगुरु पुष्कर खतिवडाको घरमा बसेको पाइएको छ। त्यस यता दुर्गा प्रसाई फरार रहेका छन्। केही बेर सटरमा लुकेका उनी त्यहाँबाट सिधै विवादास्पद धर्मगुरु पुष्कर खतिवडाको ललितपुर स्थित इमाडोल घरमा गएको पाइएको ललितपुर प्रहरी परिसरका प्रमुख एसएसपी श्यामकुमार अधिकारीले बताएका छन्। अब पुलिसले नछाड्ने भन्दै दुर्गा प्रसाई खतिवडाको घरबाट स्याउ र केरा खाएर मोबाइल स्विच अफ गरेर निस्किएको प्रहरीले बताएको छ। यसैबीच प्रहरीले गरेको लोकेसन ट्र्याकमा पछिल्लो पटक उनी इमाडोल क्षेत्रमा देखिएका छन्। यसैबीच आजै पक्राउ परेका धर्मगुरु खतिवडाले दुर्गा प्रसाई प्रदर्शनपछि आफ्नो घरमा आएको बयान दिएका हुन्। प्रारम्भिक सोधपुछमा उनले त्यस्तो बताउनु भएको हो। थप बयान लिन पाएका छैनौँ, एसएसपी अधिकारीले बताए। स्याउ र केरा खाएर त्यहाँबाट निस्किएको भनेर भनेका छन्। त्यसपछि दुर्गा प्रसाई घरबाट निस्किएको उनले बताएका छन्।
आगजानी, लुटपाट र अराजकताको घटना प्रमुख नायक मानिएका दुर्गा प्रसाईलाई अहिले प्रहरीले खोजिरहेको पनि बताइएको छ। तोडफोड, आगजानी र आतंक मचाउन उक्साएर भागेका दुर्गा प्रसाई घरमा नगई हिजोदेखि भूमिगत भएका छन्। उनी राजा फर्काउने आन्दोलनमा जनकमान्डर बनाइएका थिए। अराजकता मचाएको तथा उकासेको आरोपमा प्रहरीले राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, वकिल स्वागत नेपाल लगायतलाई पक्राउ गरेको छ। दर्शकबिन यता भने के पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउ पर्लन त यति बेला पूर्व राजालाई पक्राउ गर्नको लागि निकै जताततै निकै ठुलो हङ्गामा मचिएको छ। राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न खोजिएको दावी गरेका छन्। सुवेदीद्वारा शनिबार बिहान विज्ञप्ति जारी गरिएका स्वयंसेवक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएकोले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने तथा गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र त्यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिने उनले चेतावनी पनि दिएका छन्। विज्ञप्तिमा भनिएको छ, श्री 5 महाराज धीराजलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइराखेको समाचारहरू बाहिर आएको छ। त्यस अनुरूप कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिकहरू स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिनेछन् भन्ने हाम्रो जानकारीमा आएको कुरा उहाँ उल्लेख गर्दै त्यस किसिमका हुने कदमको घोर भर्सना गर्दछौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले शुक्रबार भएको आन्दोलनपछि पक्राउ परेका समितिका कमान्डर दुर्गा प्रसाई, सदस्य सचिव रविन्द्र मिश्र, सदस्य धवल शमशेर राणाहरूको रिहाईको समेत माग गरेका छन्। शुक्रबार तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा सङ्घर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपेट गराइएको दावी पनि उनले गरिरहेका छन्। दर्शकबिन यता भने पूर्व राजामाथि कारबाही भए देशभरका नागरिकले विरोध गर्ने राजतन्त्र समर्थकहरूले बताएका छन्। राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारबाही गरिए देशभरका नागरिक स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिने चेतावनी दिएको हो। शुक्रबार काठमाडौँमा भएको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिका सम्बन्धमा पूर्व राजामाथि कारबाही गर्ने समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै समितिका संयोजक सुवेदीले यस्तो चेतावनी दिएका हुन्। उनले शनिबार जारी भएको विज्ञप्तिमा उल्लेख गरेका छन्, श्री 5 महाराजलाई समेत बदनाम गराउने र घटनामा संलग्न देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भएको समाचार बाहिर आएको छ। त्यसैले घोर भर्सना गर्दछौँ उनले बताएका हुन्। दर्शक महानुभाव, यता भने पत्रकार रजकको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशैभर विरोध प्रदर्शन भएको छ। नेपाल पत्रकार महासंघले शुक्रबार राजतन्त्र पक्षधरहरूको प्रदर्शनको क्रममा मारिएका पत्रकार सुरेश रजकको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशभर विरोध प्रदर्शन गरिरहेको छ। महासंघको 71औं स्थापना दिवसको पूर्व सन्ध्यामा पत्रकार रजकको हत्या भएपछि वार्षिक उत्सवलाई विरोध सभामा परिणत गरिएको महासंघले शनिबार बिहान माइतीघरमा विरोध प्रदर्शन र सभा गरेको छ। महासंघका प्रदेश समिति र 77वटै जिल्ला शाखाहरूले पनि पत्रकार रजकको हत्या तथा पत्रकार र सञ्चार गृहमाथि भएको आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। माइतीघरमा भएको विरोध सभामा महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्यले रिपोर्टिङमा खटिएका पत्रकार रजकको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग पनि माग गरेका छन्। उनले पत्रकार रजकको परिवारलाई क्षतिपूर्ति दिन समेत माग गरेका छन्। विरोध सभामा बोल्दै महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल, पेरेस चौधरीका अध्यक्ष गणेश पाण्डे, रिपोर्टर्स क्लब अध्यक्ष ऋषि धवला लगायतले गणतन्त्रमा पनि कार्यस्थलमा पत्रकारको मृत्यु हुनु दुःखद भएको भन्दै दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। दर्शकबिन यता भने तिनकुने घटनामा फोटो र भिडियो हेर्दै धमाधम पक्राउ परिरहेका छन्। अहिलेसम्म कति पक्राउ परे भन्ने दर्शक महानुभावहरू चासोको विषय बनेको छ। प्रहरीले राजावादीहरूले शुक्रबार काठमाडौँको तिनकुनेमा गरेको हिंसात्मक आन्दोलनमा सहभागी भएको आरोपमा अहिलेसम्म 106 जनालाई पक्राउ गरेको छ। दुर्गा प्रसाईको नेतृत्वमा भएको उक्त प्रदर्शनमा तोडफोड, लुटपाट, आगजानी र हत्या समेत भएको भन्दै प्रहरीले यसमा संलग्न भएकाहरूको खोजी गरी अनुसन्धान अगाडि बढाएको हो।
जिल्ला प्रहरी परिसर काठमाडौँ माताहतका वृत्तहरू, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र अन्य प्रहरी कार्यालयका प्रहरी परिचालन भएर 100 भन्दा बढीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार पक्राउ गर्नेहरूको वर्गीकरण गर्ने काम भइरहेको बताइएको छ। रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल लगायतका केही व्यक्तिहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। शनिबार ललितपुरबाट प्रहरीले धर्मगुरु पुष्कर खतिवड़ालाई पनि पक्राउ गरेको छ। त्यसबाहेक यस घटनामा संलग्न व्यक्तिहरूलाई रातभरि खोजी गरिरहेको हो। सीसीटीभी फुटेज, भिडियो, फोटो लगायतमा हिंसात्मक गतिविधि गर्दै गरेको देखिएकाहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। फिल्डमा खटिएका एक प्रहरी अधिकारीले भने सामाजिक सञ्जालमा आएका फोटो र भिडियोहरूलाई आधार बनाएर पनि खोजी भइरहेको छ। हामी अहिले पनि फिल्डमै खोजिरहेका छौँ, उनीहरूको पनि संलग्नताबारे अनुसन्धान भइरहेको छ। भाटभटेनी सुपर मार्केटमा लुटपाटमा संलग्न केही व्यक्तिहरू पनि पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। त्यहाँको सीसीटीभी फुटेजमा पनि प्रष्ट देखिएकाले पनि प्रहरीलाई पक्राउ गर्न सहज भएको बताइएको छ। सीसीटीभी फुटेजमा महिला र बच्चाहरू समेतको संलग्नता देखिएकोमा उनीहरूको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै ठुलो विटण्डा मचिएको छ। रविन्द्र मिश्र र धवल शमशेर राणा भेट्न प्रहरी परिसरमा अध्यक्ष राजेन्द्र लिङ्गदेल र ज्ञानेन्द्र साई पुगेका छन्। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मण्डलीहरूलाई कारवाही गर्नुपर्ने, अराजक तत्त्वहरूलाई कारवाही गर्नुपर्ने बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?